अरनिको हेडलाइन्स।
प्रधानमन्त्रीको स्वास्थ्यमा उल्लेख्य सुधार आएको चिकित्सकद्वारा जानकारी। औषधिको मात्रा नपुगेकाले अझै केही दिन अस्पतालमा बस्नुपर्ने। नेपाली काङ्ग्रेसद्वारा विजया दशमी, दीपावली तथा छठ लगायतका पर्वका अवसरमा शुक्रबार चियापान कार्यक्रमको आयोजना। करिब 1 लाख व्यक्तित्वलाई निमन्त्रणा। राष्ट्रिय परिचयपत्र छपाईको काम सुरु। पहिलो चरणमा 1,17,000 नागरिकको परिचयपत्र छापिने। निर्मला हत्या घटना अनुसन्धानका लागि प्रहरीद्वारा शंकास्पद 4 जनाको डीएनए परीक्षण गर्न रगतको नमुना संकलन। विधि विज्ञान प्रयोगशालामा परीक्षण गरिने। खोकना र बुङमतीका स्थानीयद्वारा आफूहरूमाथि विवेकपूर्ण न्याय गर्न सरकारसँग माग। पूर्व सहमति विपरीत सरकारले बल मिचाइ गरेको आरोप। नेपालको लगानी वृद्धि र आर्थिक वृद्धिको अनुपात सन्तोषजनक नरहेको विश्व बैंकको प्रतिवेदन। नीतिगत सुधारमा ध्यान दिन सुझाव। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको 55% भन्दा बढी काम सम्पन्न। रनवे कालोपत्रे गर्ने काम धमाधम। श्रीलङ्काका राष्ट्रपति मैत्रीपाला सिरिसेनाद्वारा संसदको निलम्बन फुकुवा। सोमबारका लागि संसद बैठक आह्वान। पाकिस्तानसँग 4-0 गोलले पराजित भएसँगै नेपालको साफ अन्डर 15 च्याम्पियनसिपको यात्रामा पूर्ण विराम। उपाधिका लागि पाकिस्तानले बङ्गलादेशको सामना गर्ने। र पिपिएल क्रिकेटमा एक्सपर्ट धनगढीद्वारा बुटबल ब्लास्टर 20 रनले पराजित। काठमाडौँ रोयल्सलाई 13 रनले पराजित गर्दै चितवन राइनोज विजय।
अरनिको हेडलाइन्स।